सबैको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
जय होस् टेलिभिजनमा स्वागत छ। म हरि बोहरा। श्रद्धालु भक्तजन यतातत्र सर्वत्र रहनुभएको छ, विश्वभरमा रहनुभएको छ, सबैजना आराम सकुशल हुनुहुन्छ, पूर्ण आशावादी छु। नित्य पूजा गर्दा सन्ध्यकालमा दियो बाल्दा पनि बाह्र मष्ट कुल र भगवती कालीसँग यही कामना गर्दछु। श्रद्धालु भक्तजन, आजको भिडियो महत्त्वपूर्ण छ। बाह्र मष्ट कुल देवतालाई यी 13 ठाउँमा छोएको सामान कहिले पनि नचढाउनुहोस्। कुलको थानमा यी 13 ठाउँमा छोएको सामान कहिले पनि नलानु। कुल देवता दुखी हुन्छन्। कुल देवताले कहिले पनि त्यो सामानलाई ग्रहण गर्दैनन्। सारा कार्यमा विफल हुन्छ। सोचे आँटेको चिताएको कुरा पुग्दैन, बोलेको कुरा पनि सिद्ध हुँदैन, कुल देवता पनि खुसी हुनुहुन्न। श्रद्धालु भक्तजन, कुल देवतालाई पूजा गर्दाखेरि पनि त्यसका विधि, त्यो भित्रका नियम, त्यहाँभित्र पनि धेरै प्रक्रियाहरू छन्। त्यो प्रक्रियालाई हामीले पार गऱ्यौँ भने मात्रै कुल देवता खुसी हुनुहुन्छ। सामान्य तरिकाले पनि कुलको पूजा गर्न सकिन्छ, तर यस्ता सानो कुराले पनि ठुलो वंशमा, घरमा, परिवारमा क्षति भइरहेको हुन्छ। त्यसले गर्दाखेरि कुलको पूजा गर्दाखेरि यी 13 अवस्थाको सामान कुल देवताको थानमा, कुल देवताको मन्दिरमा कहिले पनि नलानुहोला। नम्बर 1 मा रहेको छ श्रद्धालु भक्तजन, जुठो र सुतक परेको घर जहाँ छ त्यो अवस्थामा छुइयो भने अथवा जुठो सुतक परेको मान्छेको घर गएर आइयो भने, दाजुभाइ वंशमा कुनै पनि जुठो सुतक परेको ठाउँबाट ल्याएको तेल, चामल अथवा कुनै हामीले किनेका सामानहरू जुन घरमा जुठो परेको छ थाहा पाई थाहा पाई जुन घरमा सुतक परेको छ त्यस्तो घरबाट ल्याएको सामानलाई कुल देवताको मन्दिरसम्म कहिले पनि नपुगोस्। रहेको छ आमा दिदीबहिनी महिनावारी भएको बेलामा कुनै पनि कारणवश छोइन्छ अथवा केही तपाईँको चाहिँ ठाउँले गर्दा, घरले गर्दा, कोठाले गर्दा, हरेक बाध्यताले गर्दाखेरि कुनै दियो, कलश अथवा तेल पानी छुइएको छ भने बरु कुलको पूजा नगरौँ, केही फरक पर्दैन, कुलको आशीर्वाद पाइन्छ। त्यस्ता आमा दिदीबहिनी महिनावारी भएको बेला छोएको सामान कुल देवतामा झुकेर पनि कुल देवताको थानसम्म नपुगोस्। रहेको छ नम्बर 3 मा कुकुरले छोएको चिज, जहाँ कुकुरले छोएको चिज थाहा पाई थाहा पाई, जस्तै चामलहरू, फुलहरू जस्तो कुरा अथवा जलमा अथवा कुनै पनि पूजाका भाँडाहरूमा कुकुर आएर घरै पालेको कुकुरले पनि छोइदियो भने त्यो कुरा झुकेर पनि कुलको थानमा नलानु होला। कुल देवता दुखी हुन्छन्, कार्यमा सिद्धि हुँदैन। नम्बर 4 मा रहेको छ कुखुरा, जहाँ कुखुरा छन्, कुखुराले तपाईँको चाहिँ चामल अथवा हामी गाउँतिर धेरै कुखुरा पाल्छौँ, कुखुरा पाल्न भयो घरमा कुखुरै नपाल्ने भन्ने होइन, कुखुरा पाल्न पाइयो, तर कुलको पूजा कोठामा लाने सामान चाहिँ जुन दिन हामी पूर्णिमा छ, शुक्ल पक्षको पूर्णिमा होइन, पञ्चमीको दिन छ, यो दिन चाहिँ बरु कुखुरालाई अलिकति वञ्चित गरेर, कुखुरा छोपेर व्यवस्था गरेर खोरमा राखेर अनि कुलको सामानलाई जब हामी प्याक गरेर सुरक्षित ठाउँमा छुट्याउँछौँ अनि मात्रै कुखुरा छोड्नु होला। कुखुराले छोएको सामान पनि कुललाई पूजा गरेको कुनै पनि अर्थ छैन। अर्को रहेको छ सजनबिन बिरालो। बिरालो छ, बिरालोले छोएका सामानहरू पनि अथवा भाँडा छोइदियो, पूजा सामान छोइदियो भने त्यो सामान रद्द गर्नुपर्छ, अर्को सामान लगेर कुलको पूजा गर्नुपर्छ। बिरालोले छोएको सामान पनि कुल देवताको मन्दिरमा पुग्यो भने कुल देवताले ग्रहण गर्नुहुन्न, कुल देवता दुष्ट रहनुहुन्छ। अर्को रहेको छ श्रद्धालु भक्तजन, भुइँमा झरेको फुल, जहाँ भुइँमा झरेको फुल त्यो फुल नटिप्नु होला र भुइँमा झरेको फुल, पानीभित्र परेको फुल अथवा टिप्दा टिप्दा हातबाट खसेको फुललाई लगेर कुलको मन्दिरमा लगेर चढाउने काम नगर्नुहोला। जुन फुल छ हातबाट झरो अथवा पानीभित्र खसो बुझ्नुभयो, मन्दिरमा लगेर पूजा गर्ने काम भुलेर पनि नगर्नुहोला श्रद्धालु भक्तजन। अर्को रहेको छ जसले पायो त्यसले छोएको सामान। जुन घरमा कुलको पूजा छ, दाजुभाइलाई अधिकार छ अनि बुहारीलाई अधिकार छ, अरू अन्य ज्वाइँ अथवा कुनै तपाईँको चाहिँ बिहे गरेका छोरीहरू लगायतले छोएको सामान कुल देवताको मूल कोठाभित्र अथवा मूल मन्दिरभित्र, मूल थानभित्र भुलेर पनि नलानु होला, कार्यमा विफल हुन्छ, सोचेर आँटेको चिताएको कुरा पुग्दैन, कुल देवता दुष्ट हुनुहुन्छ। श्रद्धालु भक्तजन, अर्को रहेको छ जहाँ कुलको पूजामा कुनै पनि फुलमा अथवा तपाईँको चामलमा कपालको केस भेटियो भने त्यसलाई रद्द गर्नुहोला, अर्को लानुहोला। कपालको केस भेटिएको कुराहरू लाने काम नगर्नुहोला, हटाइदिने र अर्को लाने। सजनबिन अर्को रहेको छ कुल देवताको पूजापाठ गर्दा कुड्का कुड्का भएको चामल कुल देवतालाई नचढाउनु होला। चामल अर्पण गर्दा सग्लो पवित्र चामल होइन, बरु निभिन्ने, बरु एउटा बट्टामा राख्ने सर्लक्क पारेर, तर कुर्का भएको चामल कुलले कहिले पनि लिनुहुन्न। सर्लक्क सर्लक्क भएको चामल मात्रै कुल देवतालाई अर्पण गर्नुपर्छ। भाँचेको कुर्का भएको कनिका जस्तो चामल कुललाई चढाउन हुँदैन। चामल सँगसँगै बिया भएका चामलहरू पनि त्यो बिया धान हुन्छ, त्यसलाई छुट्याउनुपर्छ, त्यो पनि कुल देवतालाई मन पर्दैन। यो कुरामा पनि हजुरहरूले ठुलो ख्याल गर्नुहोला। चामल या फुल अथवा कुनै पनि पूजा सामग्रीभित्रमा हजुरले फोहोर अथवा कुनै केही कुराहरू अथवा तपाईँको कपालका केशहरू लगायत कुनै केही कुराहरूको शङ्का लाग्यो भने त्यो सामान रद्द गरेर अर्को सामान अर्पण गर्नुहोला। बाबु नानीबाट होसियार रहनुहोला। पूजा सामानमा बाबु नानीबाट, वृद्ध अवस्थाका बुवा आमाबाट पनि पूजा सामानलाई सकभर शुद्ध पवित्र बनाउने र कोही अन्जान छन्, कोही कसैको दिमाग छैन, कोही चाहिँ तपाईँको चाहिँ मानसिक दबाई खानुपर्छ, यस्ता मान्छेहरूलाई पनि लात्ती लाग्न सक्छ, हर कुरा हुन सक्छन्, सकभर जोगिने होला। नत्र भने वृद्ध अवस्थाका बाआमा र अन्जान बालकबाट गरेको गल्ती त भगवान्ले पनि छुट दिइहाल्नुहुन्छ। पूजा गर्ने ठाउँ अति सफा पवित्र हुन पर्यो। पूजा कोठा अति सफा हुन पर्यो। जहाँ पूजा कोठा सफा छैन त्यो घरमा कुल देवताको बास हुँदैन। पूजा भाँडा टलक्कै टल्केको हुन पर्यो र थाली, दियो, कलश सबै कुरा माझेर भुइँ सफा गरेर तीर्थका जलहरू छर्केर मात्रै कुलको पूजापाठ गर्नुहोला। पूजा भाँडा फोहोर छन्, पूजा गर्ने कोठा फोहोर छ, दियोहरू फोहोर छन्, कलश फोहोर छ र एकदमै फोहोर छ, घर पनि फोहोर छ र घरमा पनि तपाईँको कुनै पनि शुद्धता छैन अनि जुठोहरू सबै कुरा एकनास छ, कुनै बारना छैन। महिनावारी जुठो सुतकमा पनि कुनै पनि बारना छैन, ख्याल ख्याल छ, केहीको मतलब छैन भने त्यो घरमा कुलदेवता दुष्ट हुनुहुन्छ। यस्तो अवस्थामा छोएको सामान लगेर कुलदेवतालाई कहिले पनि अर्पण नगर्नुहोला। कुलदेवताको पूजापाठमा नैधैँ गरेर पूर्णिमाको दिन छोरा मान्छेले अनिवार्य जनै फेर्नुपर्छ। यति जनै नफेरे पनि त्यो जनैमा हजुरले चाहिँ जौतिल पानी छर्केर, तीर्थको जलहरू छर्केर, गौत छर्केर मात्रै जानुपर्छ। गौत नछर्किकन, नुहा नुहाइकन र जनै नफेरिकन मन्दिरभित्र खाना खाएको कबरा, सुतेको कबरा, यी कबरा लगाएर सिधै कुलको कोठामा पसिन्छ भने त्यहाँ पनि कुलको शक्ति दिनुहुन्न, कुलले हानि नोक्सान र बाधा अवरोध गर्नुहुन्छ। सदल भक्तजन, कुल देवताको मन्दिरमा 14वटा कुरा भुलेर पनि कुलको थानमा नलानुस्। कुल देवता सधैँ दुष्ट हुन्छन् अथवा रिसाउँछन्, कार्यमा हानि नोक्सान, बाधा र अवरोध पर्दछ। जय होस् टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा तपाईँ सामु भेट्ने बाचाको साथ भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला। रमेनमा भगवती आचार्य। जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। फेरि भेटौँला। सबैको जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको।